ईसाईपूर्व 563 अर्थात् आजभन्दा 2560 वर्ष पहिले वैशाख शुक्ल पूर्णिमाको दिन हालको नेपालको लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा शुद्धोदन र रानी मायादेवीका सुपुत्रका रूपमा लुम्बिनीमा सिद्धार्थको जन्म भएको हो। राजकुमार सिद्धार्थले मानिसले पाएका विभिन्न दुःख देखेर त्यसबाट मानव जातिलाई छुटकारा दिने उद्देश्यले 29 वर्षको उमेरमा दरबारको सुख छोडी तपस्या गर्न निस्केका थिए। ईसाईपूर्व 528 को वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थले बुद्ध गया स्थित बोधवृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धत्व प्राप्त गरेपछि सिद्धार्थ गौतमलाई गौतम बुद्ध भन्न थालियो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनलाई भगवान बुद्धको जन्म जयन्तीका रूपमा मनाउने गरिन्छ। बुद्धको जन्म भएको, बुद्धत्व प्राप्त गरेको र मोक्ष प्राप्त गरेको यो दिनलाई त्रिसंयोग दिवसका रूपमा समेत मनाउने गरिन्छ। बुद्ध जयन्तीको अवसरमा नेपाल सरकारले लुम्बिनीमा भव्य समारोह समेत गर्यो। समारोहको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा समारोहका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उप प्रधानमन्त्रीहरू, मन्त्रीगण, विभिन्न दलका सांसद र राजनैतिक दलका नेताको सहभागिता थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनीलाई धार्मिक पर्यटनको क्षेत्रमा विकास गर्न सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
र यसलाई प्रभावकारी ढङ्गले कसरी साँच्चै बुद्धको जन्मथलोको रूपमा अगाडि बढाउन सकिन्छ, त्यस रूपमा विकास गर्ने कुरामा अहिलेको सरकारको ध्यान छ। तपाईहरूले देख्नुभएको छ, यहाँ आज संसारका 40 देशका बुद्ध धर्मावलम्बी सङ्घ संस्थाहरू, परमादरणीय आदरणीय गुरुजन, भिक्षुहरू, आनीहरू विभिन्नको जमघट छ। त्यसै गरी विभिन्न महामहिम राजदूतहरूको जमघट छ। नेपालका राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, महत्त्वपूर्ण राजनीतिक दलहरू यहाँ छन्। यहाँहरूले मभन्दा अगाडि सुन्नुभयो, यस देशमा विभिन्न समयमा सरकारको नेतृत्व गरिसकेका, प्रभाव आफ्नो समाजमा प्रभाव दिन सफल व्यक्तित्वहरू, नेताहरू समेत यहाँ हुनुहुन्छ। विचारको राजनीतिक मतभेदको कुनै अर्थ छैन।
प्रधानमन्त्री ओलीले लुम्बिनीमा सकेसम्म एक वर्षभित्र 5000 मानिस अट्ने सभाभवन निर्माण गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा 28 देशका 350 भन्दा बढी धर्मगुरु तथा स्वदेशी र विदेशी गरी करिब 15,000को सहभागिता थियो। बुद्ध जयन्तीको अवसरमा नेपालका अन्य ठाउँ र विदेशमा रहेका नेपालीहरूले पनि विभिन्न कार्यक्रम गरे। पछिल्लो समय बुद्ध जन्मेको ठाउँबारे भइरहेको गलत प्रचारलाई चिर्न समेत यस्ता कार्यक्रमहरूले प्रभावकारी भूमिका निर्वाह गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।